अहिले चाहिँ हामी यो बुद्ध पार्कमा आइपुगेको छौँ र यो आजभन्दा लगभग 2 वर्ष अगाडि यस ठाउँमा आउँदा भर्खरै बनिँदै थियो र हालसम्म पनि यो कम्प्लिट भइसकेको रहेनछ। यो चाहिँ अहिले पनि निर्माणाधीन अवस्थामा रहेछ। अत्यन्तै राम्रो, अत्यन्तै ठुलो बुद्धको प्रतिमा बनिरहेको छ।
नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ पूर्वी नेपालको सुन्दर जिल्ला इलाम जिल्लाको पशुपति नगर बजारबाट। समुद्र सतहदेखि 2100 मिटरको उचाइमा रहेको बजार पूर्व नेपालको व्यापारिक नाकाको बजारको रूपमा चर्चित छ। बजारको नजिकै रहेको सुके पोखरी, थुम्के डाँडा र हिले भन्ज्याङ चर्चाको शिखरमा रहेको छ। जे होस्, प्रमुख सपिङ हबको रूपमा रहेको बजार चियाको राजधानीको पूर्वी ढोका भनी चिनिन्छ। चिसो मौसमी जलवायुको कारण प्राय प्रचण्ड गर्मी छल्नका लागि तराईका मानिसहरू यस ठाउँमा आउने गर्दछन्। यहाँका यस्ता मसिना गल्लीले बजारको अर्कै सुन्दरता कायम गरेको छ। यिनै सुन्दर बजार पशुपति नगर बजारलाई छोडेर आजको हाम्रो यात्रा नेपालतर्फको हुनेछ र नेपालका त्यस्ता सुन्दर भूभागहरूको यात्रा आजको हाम्रो भागमा रहेको छ। घुमौरो पहाडी घुम्तीको विशेषता रहेको यस सडक पशुपति नगरदेखि फिक्कलसम्म करिब 10 किलोमिटर रहेको छ। यसलाई प्राविधिक रूपमा H07 अथवा मेची राजमार्गको पशुपति लिङ्क सडक पनि भनेर चिन्ने गरिन्छ। ल, हामी माथि पशुपति नगरबाट चाहिँ घुमौरो बाटोहरू पार गर्दै केही तल झरिसकेपछि चाहिँ बाटोको बायाँतिर यस्तो अत्यन्तै भीमकाय गौतम बुद्धको चाहिँ हामीले यहाँ शालिग देखिरहेको छौँ। हामी एकछिन त्यहाँ पस्छौँ।
Puppy, hello guys, hello hello.
उहाँ चाहिँ कुकुर लभर हुनुहुन्छ।
हेलो। कति।
अहिले चाहिँ हामी इलामको अत्यन्तै धेरै सुन्दर ठाउँ यो डाँडामा रहेको बुद्ध पार्कमा आइपुगिसकेको छौँ र यहाँ वरिपरिको दृश्यहरू साँच्चै प्रकृतिले कुदेरै बनाएको जस्तो दृश्य छ। यो हरियाली आँचल ओढेर उभिएको इलामको सुन्दर ठाउँ, सुन्दर भेग, जुन पूर्वी क्षितिजबाट बिहानीको रश्मिहरूले जब यस पहिलो झुल्कामै यस बुद्ध पार्कलाई स्पर्श गर्ने गर्छ, त्यस पछाडि नै यहाँको सुन्दरता वास्तवमै धेरै खुल्ने गर्छ। हामी देख्न सक्छौँ वरिपरि अत्यन्तै धेरै सुन्दरता झल्किने कञ्चनजङ्घाका दृश्यहरू हामी देख्न सक्छौँ यहाँबाट। यहाँबाट हामी सन्दकपुर, जुन अत्यन्तै साहसिक यात्राको लागि चर्चित छ, त्यसै गरिकन हामी नयाँ बजार र इलामका अधिकांश भूभागहरू हामी यहाँबाट देख्न सक्छौँ। टी गार्डनको लागि फेमस ठाउँ इलामको यस सुन्दर ठाउँ। ल, हामी चाहिँ यति बेला बुद्ध पार्कमा आइपुगिसकेका छौँ। NEPAL Nepal भन्ने सङ्केत छ। यता हाम्रो अत्यन्तै धेरै भीमकाय हाम्रो गौतम बुद्ध, उहाँ मास्क लाएर उभिरहनु भएको छ अथवा बसिरहनु भएको छ। वास्तवमा यो मास्क लाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि विधिवत रूपमा यसको उद्घाटन अहिले भइ नसकेको, जसले गर्दाखेरि चाहिँ यो गौतम बुद्धको मुखमा देखिएको मास्क चाहिँ नहटाइएको भन्ने कुरा चाहिँ हाम्रो स्थानीय बासिन्दाहरूबाट चाहिँ जानकारी आयो। उहाँ हाम्रो जुनुलीमा एकदमै चकचके टाइपको हुनुहुन्छ।
I love you.
यता हाम्रो सर एकदम साहसिक हुनुहुँदो रहेछ।
र यो आजभन्दा लगभग 2 वर्ष अगाडि यस ठाउँमा आउँदा भर्खरै बनिँदै थियो र हालसम्म पनि यो कम्प्लिट भइसकेको रहेनछ। यो चाहिँ अहिले पनि निर्माणाधीन अवस्थामा रहेछ। अत्यन्तै राम्रो, अत्यन्तै ठुलो बुद्धको प्रतिमा बनिरहेको छ र यहाँ चाहिँ औपचारिक यसको विधि विधान त पूजाहरू भएको छैन अरे। र यहाँ चाहिँ अरू कुराहरू पनि डेभलप भइसकेको छ। यहाँ होटलहरू थिएन, होटल अनि यहाँ फोटोसोटो खिच्ने ठाउँ होइन, यस्तो नेपाल भनेर लेखिएको रहेछ, यो पनि थिएन अरे। यो चाहिँ अत्यन्तै राम्रो छ। जब बनिसकेपछि चाहिँ अत्यन्तै सुन्दर हुने रहेछ। यहाँ नजिकै यहाँ पारिपट्टि चाहिँ हाम्रो नेपालको अत्यन्तै पर्यटकीय ठाउँ, एकदमै चर्चित ठाउँ, हिउँहरू झर्ने ठाउँ सन्दकपुरको डाँडा पनि देखिरहेको छ, अत्यन्तै सुन्दर छ होइन। त्यस्तै यहाँ वरिपरि अत्यन्तै रमणीय दृश्यहरू पनि हामी देख्न सक्छौँ, एकदमै रमाइलो, एकदमै हरियाली होइन। उपारि डाँडामा देख्न सक्नुहुनेछ इलामको एकदमै चर्चित नयाँ बजार र त्यस्तै गरेर यहाँबाट चाहिँ हामी कञ्चनजङ्घा हिमालको पनि थोरै थोरै दृश्य देख्न सकिने रहेछ। अत्यन्तै राम्रो छ।
प्रकृतिको अनुपम उपहार स्वरूप ठिङ्ग उभिएका यी हरित चियाका बुट्टाहरूले पहाडको थुम्कीहरूलाई कुनै नूतन बेहुली झैँ सिगारिएका छन्। ती बुट्टाहरूको पत्र पत्रमा सञ्चित शीतका थोपाहरू सूर्यको लालिमय किरणसँगै जलजलायमान मोती झैँ चम्किरहेका छन्। मन्द वायुको झक्काहरूसँगै फरफराउँदा लाग्छ तिनले कुनै दिव्य शान्तिको सन्देश प्रवाह गरिरहेका छन्। ती सेता ध्वजाहरू यस प्रकृति वैभव र मानव निर्मित संरचनाका बीचमा एउटा सात्विक सेतु बनेर ठिङ्ग उभिएका छन्। यस निशब्द वातावरणमा केवल मेरो पाइलाका चाप र चराचुरुङ्गीको कालभैरव सुनिन्छ। प्रविधिको लेन्सबाट यो अलौकिक दृश्यलाई कैद गरिरहँदा म स्वयं प्रकृतिको यो विराट क्यानभासको एउटा सानो मन्त्रमुग्ध पात्र बनेको महसुस गरिरहेको छु। यो अत्यन्तै सुन्दर स्थान कन्याम पहाडका ढल्काउहरूमा लहरै मिलिएका चियाका बुट्टाहरूले कुनै निपुण कलाकारले कोरेको चित्र झैँ आभास दिलाउँछन्। प्राय समय यहाँ सेतो कुहिरो र तुषारपातको लुकामारी चलिरहन्छ। जब बादलको सेता झुप्पाहरू चियाको वक्षस्थलमा ठोकिन आउँछ, तब त्यो थलो स्वर्गिक र रहस्यमय देखिन्छ। यहाँ चल्ने मन्द र शीतल समीरले चियाका पातहरूलाई स्पर्श गर्दा निस्कने ध्वनिले कुनै शास्त्रीय सङ्गीतको भन्दा कम आवाज दिलाउँदैन। यहाँ पहाडी भिरालोमा घोडचढी गर्नु एक अद्वैत अनुभव हो। घोडाहरूको टापको आवाजले शान्त वायुमा एक प्रकारको नाद पैदा गर्छ। नेपालको सुदूरपूर्वी पहाडी जिल्ला सूर्योदय नगरपालिकामा अवस्थित एक अद्वितीय पर्यटकीय स्थल हो कन्याम। यसलाई पुरी नेपालको रानी भन्दा सायद अतियुक्ति नहोला। कन्याम पिकनिक स्पोट, हनिमुन गन्तव्य र भ्लगिङ हबको लागि चर्चित बन्दैछ आजकल। हेरेर कहिले नअगाउने अतृप्त मृग तृष्णा झैँ छ कन्याम। सायद यसकै विशेषताले होला हामी जोकैलाई तान्ने गर्छ। यो पर देखिएको छ नि जहाँ नेपालको झन्डा छ, यो चाहिँ भनेको लभ डाँडा। यहाँ चाहिँ त्यत्तिकै एक्लै आउनु चाहिँ त्यति उपयुक्त हुँदैन होइन, कसै हुँदा चाहिँ उपयुक्त हुन्छ। यो सुन्दर छ यहाँनिर चाहिँ होइन, घोडा पनि गइरहेको अवस्था छ। मन त्यसै बहलिँदैन नि यहाँ आउँदाखेरि। यहाँको हरियालीमा जब पर्यटकहरू स्थानीय सांस्कृतिक वेशभूषामा सजिन्छन्, तब त्यहाँको वातावरण एक किसिमको सांस्कृतिक रश्मिले छरिएको भान हुन्छ। यहाँ लगाइने विभिन्न पहिरनहरू केवल वस्त्र मात्र होइनन्, यी त पहाडी सभ्यताको अस्मिता र गौरवका प्रतीक हुन्। ल अहिले समय पनि धेरै गइसक्यो होइन। यहीँ अगाडि कतै अत्यन्तै राम्रो थकाली खाना खान पाइन्छ अरे होइन। अब हामी त्यतातिर लाग्दैछौँ। यहीँनिर रहेछ थकाली किचन एन्ड बार भन्ने ठाउँ। अब थकाली खानाको लागि चाहिँ एकदम रेडी।
थकाली खानाको लागि हामी खानालाई थकाली नेपाली थकाली हो कि नेपाली हो कि थकाली।
ल यो माथिको टावर जस्तो स्काई वल्क होला होइन। हो यहाँ चाहिँ हाम्रो जुनु लिम्बू चढेर पुरै उहाँ तल तल हेरिराख्नु भएको छ। मलाई चाहिँ यहाँ चढ्न आँट पुगेन आज चाहिँ।
आजको हाम्रो भिडियो सामग्री यस्तै भयो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अर्को भागमा अर्को ठाउँमा यहाँहरूसँग भेट गर्ने नै छौँ। बिदा दिनुहोस्, हवस् त, नमस्ते, फेरि भेटौँला।